चितवन क्षेत्र नम्बर 3 का सांसद विक्रम पाण्डेले आफ्नो निजी लगानीमा स्कुलका लागि गाडी भ्यान उपलब्ध गराउनु भएको छ। भरतपुर महानगरपालिका वडा नम्बर 21 मणिपुरको श्रीकालिका आधारभूत विद्यालयमा अध्ययन गर्ने विद्यार्थीका लागि सांसद पाण्डेले गाडी उपलब्ध गराउनु भएको हो। 30 जना विद्यार्थी राख्न मिल्ने इलेक्ट्रिक गाडीको साँचो बुधबार सांसद पाण्डेले स्कुल विद्यालय व्यवस्थापन समितिका अध्यक्ष कृष्णबहादुर थापा र प्रधानाध्यापक केशवराज रेग्मीलाई हस्तान्तरण गर्नुभयो। सो अवसरमा बोल्दै सांसद पाण्डेले स्कुललाई उपलब्ध गराएको इलेक्ट्रिक भ्यानले टाढाबाट हिँडेर आउनुपर्ने बालबालिकालाई सहज हुने र अध्ययन अध्यापनमा सुधार आउने बताउनुभयो। उहाँले आवश्यकता अनुसार विद्यालयलाई सहयोग गर्ने भन्दै स्कुलको शैक्षिक गुणस्तरमा ध्यान दिन समेत आग्रह गर्नुभयो।
विद्यार्थी भाइ बहिनीहरू सानसाना बच्चाहरूको लागि सहज छ र खर्च नै नलाग्ने खालको छ र यसको वारेन्टी ग्यारेन्टी समयहरू धेरै भएको हुनाले तपाईहरुले कुनै पनि साना तिना कुराहरू हुने बित्तिकै सम्बन्धित ठाउँमा रिपोर्ट गर्नुभयो भने तुरुन्तै बनाइदिनेछ। र अर्को कुरा, ब्याट्री हरेक दिन तपाईहरुले चार्ज गर्नु यसलाई जरुरी हुन्छ, किनभने मोबाइललाई सोच्नुहोस्, मोबाइल जसरी हरेक दिन चार्ज गर्नुपर्दछ र अन्तिमसम्म मोबाइललाई प्रयोग गरेन हुँदैन, ब्याट्रीलाई मार पर्छ भने जस्तै यो पनि त्यस्तै किसिमको चाहिँ चिज हो। त्यसरी नै यसलाई सञ्चालन गर्नुहुनेछ भन्ने मलाई विश्वास छ।
बागमती प्रदेश 06016002 नम्बरको इलेक्ट्रिक गाडी प्राप्त गरेपछि विद्यार्थी र अभिभावक खुसी भएको प्रधानाध्यापक रेग्मीले बताउनुभयो। उहाँले निजी विद्यालयसँग प्रतिस्पर्धा र गुणस्तरीय शिक्षाका लागि इलेक्ट्रिक गाडी महत्त्वपूर्ण हुने बताउनुभयो। विद्यालयमा अधिकांश विपन्न र दलित समुदायका बालबालिका अध्ययन गर्छन्। पछिल्लो समय स्कुलको शैक्षिक गुणस्तर समेत वृद्धि भएको प्रधानाध्यापक रेग्मीको भनाइ छ। सांसद पाण्डेले एक महिना अघि मात्रै नवलपुरमा निजी लगानीमा झन्डै 1 किलोमिटर सडक कालोपत्रे गरिदिनु भएको थियो। सांसद पाण्डेले चितवन क्षेत्र नम्बर 3 का विभिन्न ठाउँमा निजी लगानीमा नागरिकको सेवाका लागि थुप्रै विकास निर्माणका काम गर्नुभएको छ।
अतिथिको आसन ग्रहण गराएर उहाँले केही समय अगाडि बोल्नुभएको बाचा बन्धन हाम्रो 21 नम्बरका वासी यसै स्कुलका अभिभावक विद्यार्थी भाइ बहिनीहरूलाई जुन सहयोगको आशा दिएर र आश्वासन दिएर जानुभएको थियो, आज ती हाम्रा यसै कालिका आधारभूत स्कुलका अभिभावक र विद्यार्थी भाइ बहिनीहरूले पाउनुभएका उपहार स्वरूप आज हाम्रा माननीयज्यूले यसै प्राङ्गणमा आज उद्घाटन पनि गरिसक्नु भएको छ।
म्याजिक ल्याउँदा हामीले स्कुलले पाल्नै नसक्ने हुँदो रहेछ। तेल हाल, त्यसपछि ड्राइभर पाला गर्दा स्कुल झन् त केही नभएको स्कुल झन् ऋणमाथि ऋण हुँदो रहेछ। यो म्याजिकमा अहिलेको चाहिँ अटो भन्नुमा अहिलेको गाडीमा चाहिँ हामीले बेलुका ल्याएर चार्ज गर्छौँ, बिहान चाहिँ गाडी दगुर्छ। अब हाम्रो खर्च केही छैन। त्यस कारणले या अन्यथा साथीहरूले बढाइ चढाइ अथवा घटाइ पढाइ टिक्का टिप्पणी गर्नुभन्दा नि सबैले सामाजिक चेतनाको विकास गरेर म कसरी काम गर्ने, सामाजिक क्षेत्रमा मैले के काम गर्नुपर्छ भन्ने ध्याय उद्देश्य राखिदिनुहोस्।